योभन्दा अगाडि चुनाव हुनुभन्दा अगाडि दुईवटा कम्युनिस्ट पार्टीहरूलाई एक हुन नदिनको लागि कोसिस भयो। त्यो चाबीलाई कतातिर घुमाउने भन्ने कुरा त सबभन्दा बढी चाहिँ जोड वा सबभन्दा बढी बल गर्ने प्रचण्डलाई भयो। तर 70% चुनावमा 70% एमाले जित्यो, 30% जित्ने नेकपा माओवादी केन्द्रलाई नेतृत्व किन दिने भन्ने प्रश्न छ। राजनैतिक उथलपुथल ल्याउनलाई नै यो भ्रमण गराइएको हो भन्ने कुरा प्रश्न छ। ओली चाहेर पनि नचाहेर पनि अब उनी आफ्नो व्यक्तित्वबाट पछाडि फर्किए भने उनको राजनीति सकियो, नेकपा एमालेको राजनीति सकियो। अहिले ठ्याक्कै यति बेला यस्तो महत्त्वपूर्ण अवस्थामा भारतीय प्रधानमन्त्रीले आफ्नो चाहिँ दूत पठाए विदेश मन्त्रीलाई, यसबाट हुने विकास क्रमबाट भारतले जसरी पनि चाहिँ श्रेय लिने प्रकारले, लाभ लिने प्रकारले चाहिँ सुषमा स्वराजको भारत भ्रमणको पछाडिको नदेखिने स्वार्थ भनेकै जसरी पनि अझै पनि कोसिस गर्ने दुईवटा पार्टीलाई एक हुन नदिनेको लागि र स्थिर सरकार, बलियो सरकार, शक्तिशाली सरकार बन्न नदिने नै हो भन्ने लाग्छ। चीन र भारतको स्वार्थ एक आपसमा मिल्दैन। अब भारत र पश्चिमाहरू विश्व राजनीतिमा एउटा समीकरणमा छन्, तर उनीहरू भित्रै पनि उनीहरूको स्वार्थ मिल्दैन नेपाल मामलामा। त्यस कारणले गर्दाखेरि यो सिचुएसनमा मलाई के लाग्छ भन्नुहुन्छ भने भारतको गोटीले नहल्लिने भावनाले सुषमा स्वराज आउनु पर्या हो। कोसिस त भयो नि हैन, कुटनीतिमा त अब नजिक रहेर कुटनीति सञ्चालन गरिन्छ, टाढाबाट बसेर कुटनीति सञ्चालन गरिन्छ, तर त्यो गोटीले चाहिँ नयाँ दिल्लीबाट काम गरेन।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी भारतबाट भइरहेको यो उच्च स्तरको नेपाल भ्रमणको विषयमा विशेष गरी छलफल गर्दैछौँ। नेपालमा आम निर्वाचन सम्पन्न भइसकेपछि बाम गठबन्धनले बहुमत प्राप्त गरेको छ र निकट भविष्यमै वाम नेतृत्वमा नेपालमा सरकार बन्दैछ। यो पुरानो सरकारले सत्ता छोड्नुपर्ने बेलामा र नयाँ सरकारले सत्तारोहण नगरिरहेको यो अवस्थामा भारतको यो भ्रमणलाई कतिको अर्थपूर्ण रूपमा हेर्न सकिन्छ? भारतको निहित स्वार्थहरू के हुन सक्छन् र सँगसँगै दक्षिणी छिमेकी भारतबाट भ्रमण भइरहँदा उत्तरको नजर कस्तो छ र उत्तरको भूमिका के रहन्छ भन्ने विषयमा आज हामी यो भिडियोमा विशेष गरी छलफल गर्छौँ। र छलफलको लागि आज हामीसँग हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार हरिचन्द अग्निपुञ्ज। अग्निपुञ्जज्यू, स्वागत छ यहाँलाई।
हजुर, यहाँलाई धेरै धन्यवाद।
अहिले भारतबाट जुन किसिमको भ्रमण भइराखेको छ, सुषमा स्वराज भारतीय विदेश मन्त्री अहिले नेपालमा हुनुहुन्छ, यसलाई कतिको स्वाभाविक रूपमा हेर्न सकिन्छ?
निश्चय नै अहिले जुन परिवेशमा भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमण, नेपाल भ्रमण भइराखेको छ, यो अहिलेको नेपालको राजनीतिक परिवेशमा जसरी डेभलप भइरहेछ यो अवस्थामा उनको भ्रमणलाई म आफूले व्यक्तिगत रूपमा स्वाभाविक रूपमा लिँदिनँ। किन लिँदिनँ भन्नुहुन्छ भने छिमेकी देशमा चुनाव भयो, चुनावको परिणाम आयो, दुईवटा ठुला कम्युनिस्ट पार्टीहरूले विजय हासिल गरे, सरकार बन्न बाँकी छ, सरकार बन्ने प्रक्रियामा छ, पुरानो सरकार विस्थापित हुने क्रममा छ। यो अवस्थामा छिमेकी देशबाट उच्च स्तरको भ्रमण हुनुलाई कुटनीतिमा चाहिँ स्वाभाविक रूपमा लिन सकिँदैन। यो द्विपक्षीय सम्बन्ध सुधार गर्ने सवालमा पनि स्वाभाविक रूपमा लिन सकिँदैन, किनभने एउटा सरकार जाँदैछ, अर्को सरकार बनिसकेका छैन। यो अवस्थामा चाहिँ सम्बन्ध कसरी अगाडि बढाउने भन्ने कुरा नेपाल पक्षबाट त्यस्तो कुनै भनौँ न तयारी नभइराखेको अवस्थामा यो भ्रमण चाहिँ पक्कै पनि स्वाभाविक रूपमा लिन सकिँदैन।
अब अहिले देउबा नेतृत्वको सरकार जाँदैछ, ओली नेतृत्वमा बन्ने भनिएको सरकार पनि बनिसकेको छैन। भारतको यो भ्रमणले खासमा देउबासँग सम्बन्ध बढाउन खोजेको देखिन्छ कि अब बन्ने नयाँ सरकार केपी शर्मा ओली नेतृत्वको छ त्योसँग सम्बन्ध अगाडि बढाउन खोजेको देखिन्छ? के चित्र यसले सङ्केत गर्छ?
म यो भ्रमणलाई दुईवटा कोणबाट हेर्छु। पहिलो, यहाँले सोध्नुभयो जस्तै देउबासँग सम्बन्ध बढाउने कि वा waiting prime minister KP Sharma ओलीसँग सम्बन्ध बढाउने भन्ने सवालबाट हेर्दाखेरि पक्कै पनि भारतले अब बन्ने प्रधानमन्त्रीसँग नै निकट सम्बन्ध स्थापना गर्ने त्यो स्ट्राटेजी देखिन्छ बाहिरबाट हेर्दाखेरि। तर यसको नदेखिने पाटोको कुरा गर्ने हो भने योभन्दा अगाडि चुनाव हुनुभन्दा अगाडि दुईवटा कम्युनिस्ट पार्टीहरूलाई एक हुन नदिनको लागि कोसिस भयो। प्रष्ट रूपमा चाहिँ हामीले भन्नुपर्छ यो कुरा। त्योभन्दा पनि अझै अगाडि चाहिँ जाने हो भने भारतीय थिङ्क ट्याङ्कहरू, भारतीय चाहिँ शिक्षाविदहरूदेखि लिएर उनीहरूले भनेको कुरा के छ भने थियो भने केपी शर्मा ओली बाहेकको समीकरण बनाउने र केपी शर्मा ओली र नेकपा एमाले एक्ल्याउने भन्ने कुरा त उनीहरूले घोषित रूपमै भनेको हुन्। अब यी सबै कुरा चाहिँ सफल नभइसकेपछि अझै पनि जुन अगाडि नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिचको एकीकरणको कोसिस हुँदैछ, त्यो कोसिसलाई अझै पनि तोड्न सकिन्छ कि बिथोल्न सकिन्छ कि भन्ने नदेखिने पाटो त्यो हो भन्ने लाग्छ। देखिने
यो दुई दिनमा हिजो र आज सुषमा स्वराज नेपालमा छिन्, यो राजनीतिक उथलपुथलको दिनमा गनिन सक्छ यो दुई दिन?
राजनीतिक उथलपुथल ल्याउनलाई नै यो भ्रमण गराइएको हो भन्ने कुरा प्रश्न छ। तर साँच्चै त्यो हकमा त्यो लेभलसम्म चाहिँ भारत सफल हुन्छ कि हुँदैन, अहिलेको नेपालको परिवर्तित अवस्थामा चाहिँ भारतको त्यो क्षमता राख्छ कि राख्दैन अहिलेको चाहिँ बदलिँदो नेपालको राजनीतिमा भन्ने कुरा चाहिँ विश्लेषणको विषय हो। मलाई लाग्छ उथलपुथल ल्याउने नेपालको राजनीतिमा चाहिँ आफू अनुकूलको उथलपुथल ल्याउने उद्देश्य भए तापनि तत्कालको अवस्थामा हेर्दाखेरि भारतले चाहे जस्तो अवस्था नेपालमा चाहिँ विकास हुन्छ जस्तो मलाई लाग्दैन।
अनि अब यो वाम दलको गठबन्धन र पार्टी एकीकरणको प्रसङ्ग आइहाल्यो, विलम्ब भइराखेको छ नि, पार्टी एकीकरणको प्रक्रिया अगाडि बढ्न सकेको छैन। राष्ट्रिय सभाको चुनावमा दुई वाम दल केन्द्रित बनेका छन् अहिले, यसले पनि केही सङ्केत गर्छ?
निश्चय नै यसका पनि दुईवटा पाटा छन्, आन्तरिक र बाह्य पाटो छ। दुईवटा दलहरू जुन तीव्र रूपमा चाहिँ एकता प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो र एक हुनु पर्थ्यो, त्यो जनताको म्यान्डेट पनि हो। दुईवटा पार्टीहरूले एउटै घोषणापत्र बनाएर चुनावमा गए, त्यसलाई जनताले अनुमोदन गरे। जनताको जुन भर्डिक्ट आयो त्यो अनुसार दलहरू छिटै एकता प्रक्रियामा जानु पर्थ्यो। त्यसो जान नसक्नुको पछाडि यिनीहरूको आन्तरिक कुरालाई हेर्ने हो भने पदीय बाँडफाँड मिलिराखेको छैन। माओवादीको चाहिँ स्थापना कालदेखि अहिलेसम्म एउटा पनि वैधानिक रूपमा चाहिँ राष्ट्रिय महाधिवेशन भएको छैन। प्रजातान्त्रिक परिपाटी, प्रजातान्त्रिक अभ्यास माओवादीले गर्न सकेको देखिँदैन। नेकपा एमाले 2046 सालदेखि अहिलेसम्म लगातार रूपमा चाहिँ प्रजातान्त्रिक परिपाटी अभ्यास गर्दै आइराखेको छ। यी दुईवटा पृष्ठभूमि भएका दलहरू एक ठाउँमा आउन सैद्धान्तिक रूपमा हेर्दाखेरि जटिल देखिन्छ र व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ नेताहरूको चाहिँ पदीय बाँडफाँड नमिलेको हो। अब बन्ने नयाँ सरकारको नेतृत्व कसले गर्ने र नयाँ पार्टीको नेतृत्व कसले गर्ने भन्ने प्रश्न नै हो। नेकपा एमालेको कोणबाट हेर्दाखेरि 70% चुनावमा 70% एमाले जित्यो, 30% जित्ने नेकपा माओवादी केन्द्रलाई नेतृत्व किन दिने भन्ने प्रश्न छ। माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र
हामी आन्तरिकतर्फ फेरि बढी गयौँ, आन्तरिक राजनीतितर्फ नै बढी गयौँ। विषयवस्तुमा तपाईँलाई फेरि म घुमाएर ल्याउन चाहन्छु। अब जस्तै भारतको तर्फबाट अहिले सुषमा स्वराज नेपालमा हुनुहुन्छ, उहाँ आइसकेपछि पार्टी एकता भयो र वाम नेतृत्वमा सरकार बन्यो भने यो जस फेरि भारतले लिन खोजेको पनि हो कि भन्न थालियो भने के हुन्छ?
एकदमै किन भन्नुहुन्छ भने सरकार अहिले ठ्याक्कै यति बेला यस्तो महत्त्वपूर्ण अवस्थामा भारतीय प्रधानमन्त्रीले आफ्नो चाहिँ दूत पठाए विदेश मन्त्रीलाई, यसबाट हुने विकास क्रमबाट भारतले जसरी पनि चाहिँ श्रेय लिने प्रकारले, लाभ लिने प्रकारले चाहिँ त्यसरी चाहिँ रणनीतिक रूपमा आएको देखिन्छ। दुईवटा पार्टी एक भए पनि, सरकार बने पनि हामीले गर्दा भयो र हाम्रो प्रयास बिना नेपालको राजनीति अगाडि जाँदैन भन्ने सन्देश पनि दिन चाहन्छ। केही गरी चाहिँ दुईवटा पार्टी एक भएनन् भने र सरकार अहिलेको जनताको जुन भर्डिक्ट अनुसार चाहिँ बन्न सकेन भने पनि भारतले चाह्यो भने मात्रै नेपालमा राजनीतिक कोर्स अगाडि जान्छ, भारतले जस्तो चाहन्छ त्यस्तै राजनीतिक कोर्स अगाडि जान्छ भन्ने कुरा देखाउन खोजेको जस्तो चाहिँ मलाई लाग्छ। त्यस्तो
जस्तै दिल्लीमा बृहत शान्ति सम्झौता गरायो भारतले, त्यसरी नै अहिले यो जुन लगभग 5 वर्षको लागि मुलुकले नयाँ नेतृत्व पाउँदैछ, त्यसमा पनि केही जस खोज्दैछ।
एकदमै जस भारतले जस खोज्ने एउटा कुरा भयो, अब उसले खोज्ने जससँग उसका स्वार्थहरू जोडिएर आउँछन्। नेपाल मामलामा उसका विभिन्न स्वार्थहरू छन्, सुरक्षाको सवालमा राजनैतिक स्वार्थहरू छन्, नेपालमा भएका प्राकृतिक स्रोत सम्पदाहरू नदीनालाहरूमा स्वार्थहरू छन् देखि लिएर अब नेपालको इकोनोमी, नेपालसँगको ट्रेड व्यापारबाट अब भारतमा रेमिट्यान्स भित्रिने देशहरूमध्ये नेपाल 7औं स्थानमा पर्छ भन्ने कुरा केही दिन अगाडि चाहिँ त्यस्तो खालको रिपोर्ट आयो। एकातिर अर्कातिर नेपालको जुन व्यापार असन्तुलन एकदमै बढी छ हैन, 2/3 भन्दा बढी नेपालको व्यापार घाटा छ। यो परिवेशमा व्यापारको स्वार्थ पनि छ। यी सबै कुरालाई हेर्दाखेरि चाहिँ उसले उसका स्वार्थहरू चाहिँ उसले लिन खोजिरहेको जससँग चाहिँ सम्बन्धित छ भन्ने लाग्छ।
अब नेपालमा बाम गठबन्धन बनिरहँदा र वाम नेतृत्वमा सरकार बन्ने यो वातावरण सिर्जना भइरहँदाखेरि भारतलाई यसमा विशेष टाउको दुखाइ किन हुन्छ?
विशेष नेपालको अहिलेको परिवर्तित राजनीतिक विकास क्रम भनेको मलाई लाग्छ नेपालको आन्तरिक मामला मात्रै पनि होइन, नेपाल भारत बीचको द्विपक्षीय सम्बन्धको मामला मात्रै पनि होइन, नेपाल चीन मामलाको द्विपक्षीय सम्बन्ध मात्रै पनि होइन, अनि नेपाल चीन भारतको त्रिपक्षीय सम्बन्धको सवाल मात्रै पनि होइन। नेपाल यस्तो महत्त्वपूर्ण राजनीतिक अवस्थामा छ जहाँ चाहिँ विश्वभरका शक्ति सम्पन्न देशहरू यहाँ सक्रिय छन्। पश्चिमाहरू अमेरिका, युरोपदेखि लिएर सबै खालका चाहिँ विश्व शक्ति केन्द्रहरू यहाँ केन्द्रित छन् र यहाँको जुन विभिन्न खालका चाहिँ शक्ति केन्द्रहरू केन्द्रित भइरहँदाखेरि यी शक्ति केन्द्रहरूका स्वार्थहरू आपसमा बाझिएका छन्। चीन र भारतको स्वार्थ एक आपसमा मिल्दैन। भारत र पश्चिमाहरू विश्व राजनीतिमा एउटा समीकरणमा छन्, तर उनीहरूभित्रै पनि उनीहरूको स्वार्थ मिल्दैन नेपाल मामलामा। त्यस कारणले गर्दाखेरि यो सिचुएसनमा जस लिने कुराहरू भारतले अब परिवर्तित जुन पहिलादेखि 12 बुँदे सम्झौता भारतमा गरायो, दिल्ली सम्झौता 2007 सालको दिल्ली सम्झौताको सेरोफेरोबाट सुरु भएको भारतीय हस्तक्षेप र अझै पनि त्यसलाई निरन्तरता दिन चाहन्छ। यो विश्वव्यापी शक्ति केन्द्रहरू नेपालमा केन्द्रित भइरहँदाको अवस्थामा पनि नेपालको राजनीतिलाई आफू नियन्त्रणभन्दा बाहिर चाहिँ जान दिन चाहँदैन भारतले विशेष गरिकन।
पक्कै पनि भारतले आफ्नो प्रभुत्व कायम राख्नको लागि नेपालमा स्थिर सरकार हुनु भएन। नेपालमा अस्थिर सरकार भयो भने उसले पटक पटक खेल्न पाउने भयो। र अहिले जुन वाम तालमेल छ, बाम गठबन्धन बन्दैछ, यसले त स्पष्ट रूपमा एक किसिमको स्थिर सरकारको परिकल्पना गरेको छ। जनताले, मतदाताले पनि त्यही बुझेर मत दिएका छन् र भावी रूपमा सङ्केत पनि त्यही गर्छ यसले। यसबाट भारत अत्तालिएको र आफ्नो अन्तिम अस्त्रको रूपमा बाम गठबन्धन टुटाउनको लागि सुषमा स्वराजलाई प्रयोग गरेको हो भन्दा न्यायोचित हुन्छ?
यो प्रश्न धेरै महत्त्वपूर्ण छ। अब निश्चय नै नेपालका दुई ठुला शक्तिशाली कम्युनिस्ट पार्टीहरू एक हुँदाखेरि भारतलाई टाउको दुखाइ त जरुर हुने भइहाल्यो, किनभने राजनीतिक हिसाबले भन्नुहोस्, अब राजनीतिक दर्शनको हिसाबले भन्नुहोस्, होइन, सबै हिसाबले चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूलाई अगाडि बढ्न नदिने र नेपालको राज्य सत्तामा आउन नदिने कोसिस त भारतले गरिराखेकै हो नि त। तर पनि नेपालमा एउटा नियन्त्रित र अस्थिरता सिर्जना गर्ने र त्यो बिचमा चाहिँ उसले आफ्नो चाहिँ भूमिकालाई प्रधान भूमिका स्थापित गर्ने कोसिस त उसले गर्छ। त्यस कारणले यो अवस्थामा मलाई लाग्छ सुषमा स्वराजको भारत भ्रमणको पछाडिको नदेखिने स्वार्थ भनेकै जसरी पनि अझै पनि कोसिस गर्ने दुईवटा पार्टीलाई एक हुन नदिनेको लागि र स्थिर सरकार, बलियो सरकार, शक्तिशाली सरकार बन्न नदिने नै हो भन्ने लाग्छ।
यसमा नेपालमा स्थिर सरकार बन्छ र नेपालले एक किसिमको ट्र्याक समाउँछ, त्यसपछि नेपाल बलियो हुन्छ र हामीले खेल्न पाउँदैनौँ भन्ने डर भारतलाई हो कि नेपालमा चीनको फ्लेभरको अथवा चीनसँग नजिक भएको सरकार बन्छ र चीन हाबी हुन्छ भन्ने डर हो भारतलाई, कि यो दुइटै डर मिश्रित हो भारत?
यहाँले भन्नुभएको पछिल्लो कुरा हो, दुवै हो। नेपाल बलियो भयो, नेपाल समृद्ध भयो, समृद्ध मुलुक भयो, होइन, नेपाल शक्तिशाली भयो भने त्यसको डाइरेक्ट वा प्रत्यक्ष असर उसको स्वार्थमा पर्न जान्छ, सुरक्षा स्वार्थमा पर्न जान्छ, आर्थिक स्वार्थमा पर्न जान्छ। अर्कातिर नेपाल र चीन बिचमा भएका जुन सम्झौताहरू छन्, नेपाल जुन बेल्ट एन्ड रोड इनिसिएटिभमा आबद्ध छ, यो बेल्ट एन्ड रोड इनिसिएटिभमा भएका महत्त्वपूर्ण परियोजनाको कार्यान्वयनबाट नेपालमा हुने प्रभाव र त्यसबाट भारतलाई पर्ने असरलाई लक्षित गरेर यी दुवै कुराको कारणले, दुवै सम्भावनाको कारणले गर्दाखेरि चाहिँ भारत अलि डराएको हो कि भन्ने लाग्छ। यहाँ दुवै भन्नाले एउटा नेपाल समृद्ध भयो भने त्यसले पार्ने असर, अर्को चीनको बढी नेपालमा इन्फ्लुएन्स भयो वा नेपाल चीनतिर बढी चाहिँ ढल्कियो भने त्यसले पार्ने असर र प्रभाव, यी दुवै कुराको मिश्रण हो भन्ने लाग्छ।
यो दुई दिनको भारत भ्रमणमा भारतले दुईटा नेता छन् नि अहिले मिल्न थालेका, दुई पार्टीका, एउटा एमालेका अध्यक्ष केपी शर्मा ओली र एउटा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। र भारतले आफ्नो स्वार्थ अनुसार यो दुईटा गोटीमा सबैभन्दा बढी जोड कुन गोटीमा प्रयोग गर्ला उसले?
अब भारतको लागि ठ्याक्कै यही गोटी सबैभन्दा महत्त्वपूर्ण ढङ्गले प्रयोग गर्छ भनेर अहिले ठ्याक्कै विश्लेषण गर्न त नसकिला, तर अहिलेसम्मको उसको विगतको इतिहास हेर्ने हो भने गोटीहरू सबै खालका गोटीहरूलाई चाहिँ इक्वली वा समान ढङ्गले चाहिँ प्रयोग गर्ने र परिचालन गर्ने गरेको देखिन्छ होइन। सत्तापक्ष दलहरूलाई पनि आफ्नो ढङ्गले परिचालन गर्ने, त्यसको विरुद्धमा चाहिँ फेरि विभिन्न शक्ति केन्द्रहरूलाई सङ्गठित गर्ने र एउटा अस्थिर राजनीति चाहिँ पैदा गर्ने, ती दुवै खालका भनौँ न एउटा बहुपक्षीय पात्रहरूलाई क्रिएट गर्ने।
होइन, सरकारलाई अलिकति परै राखेर कुराकानी गर्नु पर्दाखेरि अहिले हामी पछिल्लो समय कुराकानीमै केन्द्रित भएका छौँ कि भारतले सकेसम्म यो बाम गठबन्धनलाई नै टुटाउनको लागि यो अन्तिम अस्त्र प्रहार गर्दैछ कि भन्ने आशंका पनि उब्जियो। त्यो आशंका उब्जिरहँदाखेरि कि त उसले केपी शर्मा ओलीलाई युज गर्न सक्ला, कि त पुष्पकमल दाहाल प्रचण्डलाई युज गर्न सक्ला। उसले हिजो ओलीलाई भेटिसकेको छ र आज प्रचण्डलाई भेट्दैछ भनिसकेपछि ओली भारत अनुकूल बन्न सक्छन् कि प्रचण्ड भारत अनुकूल बन्न सक्लान्, के विश्लेषण गर्न सकिन्छ?
मलाई के लाग्छ भने केपी ओलीको, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विगतको इतिहास जस्तो सुकै भए तापनि अहिलेको अवस्थामा ओलीको आफ्नो स्ट्यान्ड, ओलीको आफ्नो परिचय पहिचानबाट पछाडि फर्किए भने उनलाई मात्रै एउटा घातक परिणाम उनको लागि मात्रै आउँदैन, सिङ्गो राष्ट्रको लागि आउँछ। यो कुरा ओलीले बुझ्नुपर्छ, बुझेका छन् भन्ने लाग्छ। यस कारणले पनि ओली भारतको लागि सहज हुन सक्दैनन् भन्ने लाग्छ मलाई, जति प्रचण्ड सहज हुन सक्छन्। यो कतिपय कुरा परिस्थितिले पनि बनाउने कुरा भयो, कतिपय कुरा चाहिँ व्यक्तिको स्वभावले पनि बनाउने कुरा भयो। यो यहाँले भन्नुभएको प्रश्नमा आउने हो भनेदेखि दुईवटा पात्रमध्ये अलि बढी सहज प्रचण्ड नै हुन्छन् स्वाभाविक रूपमा, र ओली चाहेर पनि नचाहेर पनि अब उनी आफ्नो व्यक्तित्वबाट पछाडि फर्किए भने उनको राजनीति सकियो, नेकपा एमालेको राजनीति सकियो।
अब यस्तो नहोस्, तर घुमाउरो पारामा भन्नुपर्दाखेरि भारतले यदि खेल्नै चाहेको हो र खेलेको हो भने ओली र प्रचण्ड मध्ये प्रचण्डसँग अलि बढी खेल्न सक्छ यो बिचमा, दुई दिनको बिचमा।
हजुर, यो बिचमा चाहिँ खेल्ने चाहिँ प्रचण्डसँगै खेल्ने उद्देश्य लिएर आएको हो, किनभने दोस्रो ठुलो कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्रसँग अहिलेको चाहिँ अब बन्ने सत्ताको चाबी छ। त्यो चाबीलाई कतातिर घुमाउने भन्ने कुरा त सबभन्दा बढी चाहिँ जोड वा सबभन्दा बढी बल गर्ने प्रचण्डलाई भयो। तर सम्बन्ध कायम गर्ने हिसाबले त प्राय प्राथमिकतामा केपी शर्मा ओली रहने भए, तर कसलाई चलाउने होइन, उसको आफू अनुकूलको राजनीति नेपालमा स्थापित गर्नको लागि कसलाई चलाउने भन्ने सवालमा बढी सहज पात्र त प्रचण्ड नै हुन्।
अब एक दुई दिनको बढी ल्याङ्ग्वेजले पनि सङ्केत गर्ला ओली र प्रचण्डको बिचमा, किन भन्दाखेरि भारतले के फुकेर गएको छ हैन। यो बिचमा उनीहरूको बडी ल्याङ्ग्वेजमा केही परिवर्तन भयो भने पनि आश्चर्य मान्नुपर्ने कुरो भयो।
बिल्कुलै त्यो आश्चर्य मान्नु पर्दैन, किनभने हामी त भुक्तभोगी छौँ नि त होइन। नेपालको राजनीति विगतदेखि वर्तमानसम्म कसरी प्रभावित हुँदै आएको छ, कसरी चाहिँ रातारात होइन यहाँको माहौल चाहिँ ट्विस्ट हुन्छ भन्ने कुरा त हामीले भोग्दै आएको छौँ। तर त्यो कामना गरौँ त्यसो नहोस्, राष्ट्रको लागि, जनताको लागि, देशको समृद्धिको लागि र शक्तिशाली एउटा चाहिँ सरकार देख्न चाहने जनताको चाहनाको लागि त्यस्तो नहोस्, हामीले कामना गरौँ। यद्यपि केही चाहिँ अहिलेको परिस्थितिमा नयाँ फरक खालको चाहिँ डिस्कोर्स सुरु भयो भने पनि हामीले आश्चर्य मान्नु पर्दैन।
यसको यो भारतीय विदेश मन्त्रीको भ्रमणको प्रतिफलको रूपमा यो आयो है भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ भन्ने लाग्छ।
हजुर, अब यो पछिल्लो समय र यो आम निर्वाचनभन्दा अगाडिका प्रचण्डका गतिविधि हेर्दाखेरि त्यति धेरै विश्वास गरिहाल्नुपर्ने अवस्था त छैन, तथापि प्रचण्डको मात्रै नाम लिनु परेन, नेपालका राजनेता भनिएकाहरू त्यति विश्वासिला त छैनन्। तर अहिले पछिल्लो समय जुन यो जनमत बटुलेका छन् नि यी दुई पार्टीले, यसको बलमा बन्दै गरेको सरकार छ अब, त्यसलाई ध्यानमा राखेर हेर्ने हो भने भारतको यो गोटीले यिनीहरू हल्लेलान् जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई के लाग्छ भन्नुहुन्छ भने भारतको गोटीले नहल्लिने भावनाले सुषमा स्वराज आउनु पर्या हो। कोसिस त भयो नि हैन, कुटनीतिमा त अब नजिक रहेर कुटनीति सञ्चालन गरिन्छ, टाढाबाट बसेर कुटनीति सञ्चालन गरिन्छ, तर त्यो गोटीले चाहिँ नयाँ दिल्लीबाट काम गरेन, अब फेरि चाहिँ फरक ढङ्गले चाहिँ काम गर्छ कि भनेर पठाइएको हो हैन। त्यसकारणले अब अहिलेको अवस्था हेर्दाखेरि दुईवटा वामपन्थी शक्तिहरू एक ठाउँमा आउनुको पछाडि यो नेपालको आवश्यकता मात्रै पनि होइन, यी दुईवटा पार्टीहरूको चाहना र दुईवटा पार्टीका ठुला नेताको चाहना मात्रै पनि होइन हैन। यो ग्लोबल वा विश्वव्यापी राजनीतिले चाहिँ स्थापित गरेको, स्थापना गरेको नेपालको भूराजनीतिले ल्याएको बाध्यात्मक अवस्था हो भन्ने लाग्छ। किनभने अब दुईवटा कम्युनिस्ट पार्टीहरू एक हुने होइन भने नेपालको राजनीति मात्र होइन, नेपालको विकास प्रक्रिया र समृद्धिको यात्रा धेरै पछाडि जान्छ। र यो कारणले गर्दाखेरि अब उनीहरू एक हुने प्रक्रियामा यहीँ आए तापनि त्यति ठुलो असर पार्ला भन्ने लाग्दैन, किनभने हामीले हाम्रा नेतामाथि विश्वास गर्नुपर्छ। प्रचण्डको पछिल्लो अडान जुन छ त्यो प्रशंसनीय छ। 5 वर्षको लागि प्रधानमन्त्रीको अफर आयो भनेर उहाँ भन्दै हुनुहुन्छ, तर पनि उहाँ चाहिँ एकताको पक्षमा हुनुहुन्छ, त्यो चाहिँ प्रशंसनीय छ। केपी ओली र प्रचण्डको पछिल्लो गतिविधिलाई हेर्दाखेरि भारतको गोटीले सजिलै काम गर्ला भन्ने चाहिँ लाग्दैन।
एकदम डरिएको अवस्था हो अहिले।
हजुर,
अब दुई मुलुक छन्, दक्षिणमा भारत त्यही किसिमले शक्तिशाली बन्दैछ, चीन त उसै पनि शक्तिशाली छँदैछ, विश्व शक्तिमानमा उदयमान देश हुने यी दुई। हामी यी दुई बिचमा बसेर भर्खर बामे सर्दैछौँ। अब यो 5 वर्ष थाई सरकार भयो भने केही होला भन्ने धेरैको आश छ। यो बिचमा भारतको त्यत्तिकै स्वार्थ जसरी हामीले कुराकानी गर्दैछौँ, चीनका स्वार्थहरू के के हुन सक्छन् हामीबाट?
चीनका स्वार्थहरू, अब यो स्वार्थलाई पनि हामीले दुई प्रकारले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ हरेक देशका राष्ट्रिय स्वार्थहरू दुई प्रकारका हुन्छन्, एउटा थायी प्रधान स्वार्थ, अर्को चाहिँ सहायक स्वार्थ। प्रधान स्वार्थ विशेष गरिकन देशको सार्वभौम सत्ता, सार्वभौमिकता, स्वतन्त्रता र भौगोलिक अखण्डतासँग सम्बन्धित हुन्छ। सहायक स्वार्थ देशको समृद्धि, आर्थिक विकासदेखि लिएर यी यावत कुरासँग सम्बन्धित हुन्छ। चीनको नेपाल स्वार्थ पहिलो प्रकारको स्वार्थसँग सम्बन्धित छ, उसको भौगोलिक चाहिँ अखण्डताको सवालसँग जोडिएको छ। तिब्बत को विषयमा पचासौँ वर्षदेखि जसरी चाहिँ पश्चिमाहरू हैन ले कोसिस गरिराखेको छन्, तिब्बतलाई स्वतन्त्र बनाउने अभियानमा लागिराखेका छन्, त्यो कुराहरू हामीले भन्नुपर्छ। त्यो कुरा नेपालमा टेकेर पश्चिमाहरू मात्रै नभनौँ, इभन अब इन्डिया लगायतको इन्डो वेस्टर्न शिविरले जसरी चाहिँ तिब्बत, स्वतन्त्र तिब्बतको पक्षमा त्यो गतिविधि गर्छन्, गर्दै आएका छन् भन्ने उसको शङ्का छ। यो नै उसको प्रधान स्वार्थ हो, नेपाल स्वार्थ यो हो। र यो कुरालाई नेपालले बुझेर हामी बिचमा बसेर न त चीन विरुद्ध हुने गतिविधिलाई हामीले बढावा दिनु जायज छ, न त भारत विरुद्ध हुने गतिविधिलाई बढावा दिनु जायज छ।
यसअगाडि भारतबाट भइरहेका विभिन्न भ्रमण र भारतीय हस्तक्षेपलाई जसरी चीनले जुन तरिकाले हेरेको थियो, जसरी ऊ आफ्नो पोजिसनमा थियो, यो दुई दिनको यो भ्रमणमा पनि चीन त्यही पोजिसनमा बस्ला कि अझ उसले विशेष दृष्टिले निहालिराखेको छ यो दुई दिनलाई?
चिनिया विश्लेषकहरू, चिनिया प्राध्यापकहरूको कुरालाई चाहिँ विचार गर्ने हो भने उनीहरूले नेपाली नेताहरूलाई के भन्छन् भने तपाईहरूले सकेसम्म इन्डियासँग सम्बन्ध राम्रो बनाउनुहोस्, होइन। भूराजनीतिको कारणले, भूगोलको कारणले, संस्कृतिको कारण कोणबाट हेर्दाखेरि हरेक हिसाबले चाहिँ इन्डियासँग सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने खालको देखिन्छ। सँगसँगै चाहिँ नेपाल भारत बिचमा हुने द्विपक्षीय भ्रमणको सवालमा चीनले अहिलेसम्म आपत्ति जनाएको छैन र यो भ्रमणबाट पनि आपत्ति जनाउँछ भन्ने लाग्दैन। तर पनि यो भ्रमण
तर यो भ्रमणभित्र लुकेका जुन अन्तर्वस्तुहरू छन् र सर्वत्र रूपमा शङ्का आशंका गरिएको छ नि, र पछिल्लो समय केपी शर्मा ओली चीनसँग अलि बढी नजिक भएको, निर्वाचन सम्पन्न भइसकेपछि पनि एक किसिमको सन्देश दिनको लागि उहाँ चीनको नजिकै गएर भाषण गर्नुभयो भनियो, त्यसलाई त्यही किसिमले टीका टिप्पणी पनि गरियो होइन। र चीनले ल्याएको नयाँ अवधारणा वान बेल्ट वान रोडको अवधारणा र उसले लुम्बिनीसम्म आफ्नो सञ्जाल विस्तार गर्न खोजेको, त्यसप्रति भारत असन्तुष्ट बनेको, भारतीय मिडियाले एकपछि अर्को गर्दै नेपाललाई माध्यम बनाएर चीनमाथि अट्याक गरेको, यी परिवेशहरू यसो केलाएर हेर्दाखेरि यो दुई दिन जुन रह्यो सुषमा स्वराजको नेपाल बसाई, यसलाई चीनले अझ बढी महत्त्व दिएर हेरेको छ कि भन्दाखेरि के हुन्छ?
मैले यस अगाडि जोड्न खोज्दै थिएँ, नेपाल र भारत बिचमा हुने द्विपक्षीय भ्रमणलाई चासोको साथ चीनले हेर्छ, तर आपत्ति जनाइ नहाल्ला, अहिलेसम्मको अवस्था हेर्दा जनाएको छैन। तर यो भ्रमण यस्तो एउटा संवेदनशील अवस्थामा हुने भ्रमणबाट निस्कने परिणामको बारेमा ऊ सचेत पक्कै पनि छ। नेपाल मामलामा चीनका स्वार्थहरू केही बदलिएका छन्, केही थप भएका छन्। ती थपिएका र बदलिएका स्वार्थहरूलाई त त्यो स्वार्थहरूमाथि धक्का त पुग्नु भएन नि त। त्यो चीनको सवाल र चासो हो। त्यो चासोको कोणबाट हेर्दाखेरि चीनले यो भ्रमणलाई नजिकबाट निहालिराखेको छ र यसबाट आउने परिणाम कस्तो होला भनेर ऊ सचेत छ। र सचेत हुँदाहुँदै पनि चीनको कूटनीति र कूटनीति अलि फरक खालको छ, उसले प्रत्यक्ष हस्तक्षेप गर्ने खालको छैन। र पनि माहौललाई चाहिँ आफ्नो स्वार्थको पक्षमा ल्याउनको लागि चीनले त कोसिस त अब गर्न सक्छ आफ्नो डिप्लोमेसी प्रयोग गरिकन।
हामी अन्त्यतिर छौँ कुराकानीको र अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। अब नयाँ बन्दै गरेको सरकारले भारतसँग कुन किसिमको सम्बन्ध राख्न जरुरी छ, भारतसँगको सम्बन्ध सन्तुलन कसरी मिलाउन सक्छ र सँगै उत्तरको छिमेकी चीनसँगको सम्बन्ध विस्तार कसरी गर्न सक्ला, यसका चाहिँ प्राविधिक पक्षहरू के के हुन्छन्?
मलाई के लाग्छ भने दुईवटा ठुला देशहरू उस्तै भूगोल, लगभग करिब करिब उस्तै भूगोल, नेपालसँग तुलना गर्ने हो भने जनसङ्ख्या उस्तै अनि आर्थिक शक्तिको हिसाबले नेपालभन्दा धेरै ठुला, यी दुई अजङ्गका देशहरूको बिचमा हामी भइसकेपछि हामीले सन्तुलन मिलाउने कोसिस गर्नु आफ्नो ठाउँमा छ। तर ठ्याक्कै विज्ञान र गणितको सूत्रले भने जस्तै सन्तुलन मिलाउन वा समदूरी कायम गर्न सजिलो छैन। कूटनीतिमा समदूरी र सन्तुलन मिलाउने भन्ने कुरा चाहिँ त्यति सहज हुने कुरा होइन। हामीले हरेक देशसँगको सम्बन्धलाई त्यो देशका स्वार्थहरूको विशिष्टतामा विश्लेषण गर्नुपर्छ। भारतका नेपाल स्वार्थहरू जे छन्, चीनका नेपाल स्वार्थहरू जे छन्, ती स्वार्थहरूलाई हामीले मसिनो गरी केलाउनु पर्यो। अनि एउटाको स्वार्थको कारणले अर्को देशको स्वार्थमा असर पर्नु भएन, त्यो कुरा पनि हामीले विचार गर्नु पर्यो। सँगसँगै दुवै देशका संवेदनशील स्वार्थहरूको बारेमा हामीले चाहिँ हाम्रो लेभलबाट चाहिँ सचेत भएर काम गर्नुपर्छ। र यसो हुँदाखेरि कतिपय उनीहरूका चाहिँ स्वार्थहरू उस्तै उस्तै छन्, कतिपय स्वार्थहरू बाझिएका छन्।
उस्तै उस्तै भन्नाले दुवैले कुनै पनि मुलुक विरुद्ध नेपाल प्रयोग नहोस् भन्ने चाहेका होलान् भारतले।
एक्ज्याक्टली, जस्तै यहाँले चाहिँ यो प्रश्न, नयाँ प्रश्न जोड्नु पनि निकै महत्त्वपूर्ण छ। यो उस्तै के त भन्दाखेरि पश्चिमाहरूले एसियाको उदयलाई चकनाचुर पार्न चाहन्छ होइन। जुन विश्वव्यापी राजनीति जसरी युरोपबाट वा पश्चिमबाट पूर्वतिर सर्दैछ, राजनीतिको एपिसेन्टर वा केन्द्रबिन्दु सर्दैछ र त्यो केन्द्रबिन्दुलाई सर्न नदिनुको लागि पश्चिमा देशहरूले त कोसिस निकै नै गरिराखेको छन्। अनि त्यसको विरुद्धमा लड्नु, चीन र भारत एक ठाउँमा आएर लड्नु तिनीहरूको समान चासो हो, समान स्वार्थ हो। र यी दुईवटा देशहरू एक ठाउँमा आएनन् भने एसियाको उदय पनि सम्भव छैन।
हैन? र बाजिएका स्वार्थहरू भनेका त सुरक्षासँग सम्बन्धित स्वार्थहरू हुन्। भारतको सुरक्षा स्वार्थ र चीनको सुरक्षा स्वार्थ मैले अघि पनि भने, यी स्वार्थहरू बाजिएका छन्। त्यसकारणले समान स्वार्थहरूमा नेपालले कसरी डिल गर्ने, नेपालले आफ्नो कूटनीति त्यसरी विकास गर्नु पर्यो। बाजिएका स्वार्थहरूमा कसरी डिल गर्ने, त्यही खालको एउटा कूटनीतिक कौशल त विकास गर्नु पर्यो नि नेपाली राजनेताहरूमा, नेपाली कूटनीतिज्ञहरूमा।
हस्, यो महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
किरण पौडेल सर, यहाँलाई पनि यो महत्त्वपूर्ण समय र अवसर दिनुभयो, यहाँलाई अनि यहाँको अनलाइन टिभी नेपाल परिवारलाई, युनिटलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आज हामीले नेपालका परराष्ट्र मामिलाका जानकार हरिचन्द अग्निपुञ्जसँग नेपालको पछिल्लो राजनीतिक विषय र सँगसँगै नेपालले भारत र चीनसँग लिनुपर्ने नयाँ कूटनीतिक विषयमा पनि कुराकानी गऱ्यौँ र सँगसँगै नेपालमा भारतीय विदेश मन्त्री सुषमा स्वराजको दुई दिने भारत भ्रमण, त्यसमा भारतले चाहेको आफ्नो स्वार्थ र चीनले राखिरहेको दृष्टिकोण, चीनको नजर के कस्तो छ भन्ने विषयमा पनि विशेष गरी आज हामीले यो कुराकानीमा जोड दियौँ। यो कुराकानी कस्तो लाग्यो र नेपालले भारत र चीनसँग कस्तो किसिमको सम्बन्ध स्थापित गर्न जरुरी होला, तपाईले प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। हस्, नमस्कार।